गरेका जनविरोधीहरू, जनघातहरू, राष्ट्रघातको बारेमा चर्चा भइराखेकै छ। त्यो सर्वत्र चर्चा भएको छ र सबैतिर के आवाज उठिराखेको छ भने यो सरकार जनविरोधी हो, यो सरकार अब रहनु हुँदैन। यही गतिमा सरकार अगाडि बढ्यो भने 5 वर्षमा त नेपालै खोज्न जानुपर्ने हो कि क्या हो भने त्यस्तो अवस्थामा पुगिने। 5 वर्ष धैर्य गरेर बस्ने अवस्था पनि छैन। अब यो बिचमा यो सरकार हट्ने पनि छैन, गर्ने के त भन्दा एकमात्र त्यसको विकल्प हामीले देखेको जनआन्दोलन। र यसले त्यो जनआन्दोलन सडक आन्दोलन हो, त्यसले यस्ता संविधान भन्ने कुरो केही पनि त्यसले मान्दैन। हामीले देख्यौँ नि त त्यत्र त्यत्र पञ्चायती व्यवस्था पनि त्यसरी ढल्यो। पञ्चायती व्यवस्था पञ्चायतकै संविधानले खारिज भयो भनेर कहिले पनि ढलेन। नेपालको 240 वर्षको राजतन्त्र राजतन्त्रात्मक बहुदलीय व्यवस्थाले अबदेखि राजतन्त्र रह्यो भनेर ढलेको पनि होइन, त्यो त सडक आन्दोलनले क्रान्तिले ढालेको हो। त्यसकारण अब अन्य तरिका बाँकी नरहेपछि विकल्प हामी के देख्छौँ भने जनआन्दोलन।